साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा हामीले सुकुमाया भुन्टी सिरियलको अन्तिममा छक्क परेको देख्न सक्छौँ। वास्तवमा सुकुमाया त फिल्म खेल्नको लागि भनेर सहरमा आएकी थिइन्। हो साथीहरू, सुकुमाया फिल्म खेल्ने योजना बनाई सहरमा आएकी थिइन्, तर सुकुमायाले भने फिल्म खेल्न पाउँदिनन्। अनि यसको मुख्य कारण हो फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले। सुरुमा त सुकुमायालाई फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरले सुकुमायाको गाउँमै गएर फिल्म खेल्ने अवसर दिएका थिए। सुकुमाया भए ठाउँमा गएर उनीहरूले सुकुमायालाई फिल्मको डायलग समेत भन्न लाउँछन्। सुकुमायाले पनि सहजै रूपमा उक्त फिल्मको डायलग भनिसकेपछि भने फिल्म बनाउने डिरेक्टर र प्रड्युसरले सुकुमायालाई नै आफ्नो फिल्ममा लिने भनेर निष्कर्ष निकाली सुकुमायालाई फिल्म खेल्नको लागि अहिले भने सहर बोलाउँछन्। सुकुमाया पनि फिल्म खेल्ने रहर लिएर सहरतिर गएकी थिइन्। सुकुमायाको सानैको इच्छा पनि यही थियो, सहरमा गएर फिल्म खेल्ने अनि फिल्म खेलेर फिल्मको हिरोनी हुने। यसरी आफ्नो सपना पुरा हुन्छ भन्ने कुरा बुझिसकेपछि सुकुमाया पनि फिल्म खेल्ने आश बोकेर सहरतिर गएकी थिइन्। यता सुकुमायाको गाउँमा भने सुकुमायाले त फिल्म खेल्ने परी अब हिरोनी बनेर मात्र गाउँ फर्किन्छे भन्ने हल्ला भइसकेको थियो। सुकुमायाको सानैको इच्छा पनि पुरा हुने पर्यो भनेर ओखले पनि सुकुमायासँगै गएका हुन्छन्। तर सहर गइसकेपछि सुकुमायाले सोचे जस्तो केही पनि हुँदैन। ओ साथीहरू, सुकुमाया सहर त पुग्छिन्, तर सहर पुगेर फिल्म बनाउने उक्त डिरेक्टर अनि प्रड्युसरसँग कुरा गर्दाखेरि भने सुकुमायाले छोटो कपडा लगाएर मात्र फिल्म खेल्नुपर्ने रहेछ भन्ने कुरा भने सुकुमायाले थाहा पाउँछिन्। फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई छोटो कपडा दिएर पठाउँछन्। भोलि तिमी फिल्मको अडिसन दिन आउँदा यही कपडा लगाएर आउनुपर्छ अनि मात्र तिमी मान्छेहरूको नजरमा पर्छौ अनि एकदमै हिट हिरोनी हुन्छौ भन्दै फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले यसरी सुकुमायालाई छोटो कपडा लगाउन भनेर भनेका थिए। तर सुकुमायाले भने कहाँ त्यस्तो छोटो कपडा लगाउन तयार हुन्थिन् र सुकुमाया भने त्यस्तो कपडा लगाउन तयार हुँदिनन् अनि फिल्म नखेल्ने कुरा गर्छिन्। यता सुकुमायाले सुरुमा त फिल्म बनाउने डिरेक्टर र प्रड्युसर दुवैजनालाई सम्झाइ बुझाइ गरेकी थिइन्। यसरी छोटो कपडा लगाएर फिल्म खेल्यो भने मेरो आफ्नै बेइज्जत हुन्छ, त्यसमाथि पनि नेपाली फिल्म बनाउने भइसकेपछि नेपाली समाजमा राम्रो सन्देश दिने, सबैलाई हेर्न मिल्ने खालको फिल्म भयो भने पो एकदमै हिट हुन्छ, सबै मान्छेले पनि हेर्छन्। यसरी छोटो कपडा लगाएर फिल्म खेल्ने हो भने मेरो आफ्नै पनि बदनाम हुन्छ, त्यसमाथि पनि यस्तो फिल्म कसैले हेर्दैन भन्दै सुकुमायाले राम्रै फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरलाई सम्झाइ बुझाइ गरेकी थिइन्। यता फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसर भने सुकुमायासँग झन् धेरै रिसाउन थाल्छन्। यदि हामीले दिएको कपडा लगाएर तिमी फिल्म खेल्न तयार भएर आयौ भने तिमीले फिल्म खेल्न पाउँछौ, नत्र भने तिमीले फिल्म खेल्न पाउँदैनौ भन्दै ती फिल्म बनाउने डिरेक्टर अनि प्रड्युसरले सुकुमायालाई भन्छन्। सुकुमाया त्यस पछाडि भने फिल्म नखेल्ने कुरा गर्छिन्। हो साथीहरू, सुकुमायाले ती डिरेक्टर अनि प्रड्युसरको असली नियत के हो भन्ने कुरा बुझिसक्छिन्। उनीहरूले फिल्म खेल्ने बहाना बनाएर एकदमै नराम्रो नजर लगाइरहेका छन् भन्ने कुरा सुकुमायाले बुझिसकेपछि सुकुमाया फिल्म नखेलिकन आफ्नो गाउँ फर्किने निष्कर्ष निकाल्छिन्। त्यहाँ फिल्म खेल्ने लोभ देखाउँदै ती डिरेक्टर अनि प्रड्युसरले अन्य धेरै केटीहरूलाई बोलाएको पनि सुकुमायाले देख्छिन्। सुकुमायाले ती सम्पूर्ण केटीहरूलाई पनि सम्झाइ बुझाइ गर्छिन्, तिमीहरू यसरी यो डिरेक्टरले भनेअनुसार फिल्म खेल्दै नखेल, यिनीहरूले तिमीहरूमाथि नराम्रो नजर लगाइरहेको छ भनेर सबैजनालाई सम्झाइ बुझाइ गरेकी थिइन्। यता सुकुमायाले धेरै केटीहरूलाई सम्झाइ बुझाइ गर्छिन्, तिमीहरूले यसरी छोटो कपडा लगाएर फिल्म खेल्यौ भने तिमीहरूको आफ्नै त बेइज्जत हुन्छ नै, त्यसमाथि पनि तिमीहरूको आमा बुवाले यस्तो देख्नुभयो भने के भन्नुहुन्छ होला, त्यही भएर फिल्म खेल्नु नै छ भने एकदमै राम्रो, सबैजनालाई राम्रो असर पार्ने अनि नकारात्मक सन्देश नदिने फिल्म खेल्यौ भने मात्र हुन्छ भन्दै सुकुमायाले सम्झाइ बुझाइ गरिसकेपछि फिल्म खेल्न भनी आएका त्यहाँमध्ये धेरै केटीहरू फिल्म नखेलिकन आफ्नो घरतिर फर्कन्छन्। फिल्म खेल्न तयार नभइकन उनीहरू आफ्नो घरतिर फर्केका थिए। तर एकजना केटी भने म त फिल्मको हिरोनी हुन आएकी, डिरेक्टर अनि प्रड्युसरले जे भन्छ म त्यही मान्छु, म त सबै काम गर्न तयार छु, जसरी पनि म त फिल्म खेलेर हिरोनी नै बन्ने हो भन्दै त्यो केटीले भने आफ्नै कुरा गरिरहन्छे। त्यस पछाडि सुकुमायाले भने आफू पनि फिल्म नखेल्ने भनेर घरतिर फर्किन्छिन्। यता ओख्लेले पनि यो कुरा थाहा पाइसकेपछि ओख्लेले पनि निराश हुँदै सुकुमायालाई सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। अब फिल्म नै नखेली गाउँ जाने हो भने त बदनाम हुन्छ नि, मान्छेहरूले अब सुकुमाया फिल्म खेलेर अनि हिरोनी बनेर मात्र गाउँ आउँछ भनेर कुरा गरिसकेका छन्। अनि फिल्म नखेल्दै नखेली गाउँ जाने हो भने मान्छेहरू रिसाउँछन्, मान्छेहरूले नराम्रो।
कुरा काट्छन् भन्दै ओख्लेले आफ्नी श्रीमती पूर्णिमालाई सम्झाउने कोसिस गरेका थिए। अर्कोतिर भने पूर्णिमाले आफ्नो श्रीमानलाई बुझाउँदै म फिल्म खेल्दिनँ, मैले फिल्म खेल्नुको कारण थियो मैले दिने राम्रो सन्देश अनि मैले पार्ने राम्रो प्रभाव अझ धेरै मान्छेहरूलाई पनि राम्रो कुराहरू सिकाउन सक्छु भनेर मैले फिल्म खेल्न लागेको थिएँ, तर उनीहरूले मलाई मेरो अभिनय गर्ने क्षमताको आधारमा नभएर मलाई नराम्रो नजर लगाएर फिल्म खेल्नको लागि बोलाएका रहेछन् अनि म कहाँ त्यस्तो फिल्म खेल्छु। फिल्म नखेलिकन गाउँ जाँदा गाउँलेहरूले के कुरा गर्छन् त्यसमा हामीले ध्यान दिनु हुँदैन भनेर सुकुमायाले भन्छन् भने आफ्ना सासू ससुरा अनि आमा बुवा चाहिँ रिसाउनुहुन्छ भनेर सुकुमाया अनि ओख्ले दुवैजनाले आमा बुवाको लागि केही कपडाहरू केही सामान किनेर लगिदिने कुरा गर्छन्। त्यही क्रममा ओख्ले अनि सुकुमाया सहरमा हिँडिरहेको बेलामा एकजना केटी कुद्दै आएर ओख्लेसँग ठोकिन पुग्छिन् अनि त्यो केटी अरू कोही नभएर त्यही केटी थिए जो भने फिल्म खेल्नको लागि तयार भएकी थिए। म त डिरेक्टर अनि प्रड्युसरले जे भन्छन् त्यही मान्छु भनेर उक्त केटी भने फिल्म खेल्न तयार भएकी थिए अनि अहिले ढोकलेसँग ठोकिने पनि त्यही केटी हो। त्यो केटीको हातभरि अनि जिउभरि धेरै चोटपटक लागेको हुन्छ। पक्कै पनि फिल्म बनाउने बहाना दिएर ती डिरेक्टर अनि प्रड्युसरले त्यो केटीप्रति नराम्रो व्यवहार गरेका हुन सक्छन्। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा भने के हुन सक्छ त, आजको यो भिडियोमा हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने भूमिका गाउँ पुगेकी छे अनि गाउँलेहरूले भूमिकाको कुरा काटेको पनि छन्। हो साथीहरू, भूमिका अहिले भने आफ्नी आमाले गाउँ बोलाएका कारणले गर्दाखेरि गाउँ पुगिसकेकी छे। गाउँलेहरूले जब भूमिकालाई देख्छन् तब उनीहरूले भूमिकाको कुरा काट्न थाल्छन्। गाउँभरि अहिले भने भूमिकाको विषयमा नै हल्ला भएको थियो। भूमिकाले आफ्नी भाउजूलाई फसाउन खोजेकोदेखि लिएर भूमिका केटाहरूको पछाडि लागेर हिँड्ने, धेरै केटाहरूको सङ्गत गर्ने अनि भूमिकाको जीवनमा घटेको घटना, यो सम्पूर्ण कुराहरू सबै गाउँलेहरूले थाहा पाइसकेका थिए। यता भूमिकालाई देख्ने बित्तिकै ती गाउँलेहरूले भूमिकालाई देखेर कुरा काट्न थाल्छन्। दुईजना गाउँले महिलाहरू घाँस काटिरहेको बेलामा भूमिकालाई सहरबाट गाउँ आउँदै गरेको देख्छन्। यो देखेर उनीहरूले भूमिकाको कुरा गर्दै यो भूमिका त कस्ती खालकी रहेछ, आफै केटाहरूको पिछा गर्दै सहरसम्म गई, यति धेरै केटाहरूको सङ्गत गर्छे अनि आफूमाथि त्यसरी दुर्व्यवहार हुँदा भने यसले आफ्नी भाउजूलाई आरोप लगाइछे। धन्न भुन्टीकी मितिनी सुकुमाया अलिकति बाठी भएका कारणले गर्दाखेरि आफ्नी मितिनी भुन्टीलाई निर्दोष साबित गर्न सहयोग गरिन्, नत्र भने त यो भूमिकाले आफ्नी भाउजू भुन्टीलाई जेल नै हाल्ने रहेछ भन्दै ती गाउँलेहरूले त्यहाँनिर भने भूमिकाको विषयमा कुरा गरिरहन्छन्। खासमा हेर्दा साँच्चै नै भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि झुटो आरोप नै लगाएकी थिइन्। यसरी भूमिकाले आफ्नी भाउजू भुन्टीलाई घरबाट निकाल्नको लागि अनि भूपेन्द्रको जीवनबाट टाढा पुर्याएर जेल हाल्नको लागि भूमिकाले भने आफ्नी भाउजू भुन्टीलाई विगत लामो समयदेखि नै दुःख दिँदै आइरहेकी थिइन्। अनि जब भूमिकामाथि यस्तो घटना घट्छ, आफ्नै गल्तीका कारणले गर्दाखेरि भूमिकालाई त्यस्तो भएको थियो, तर भूमिकाले भने यसको आरोप आफ्नी भाउजूमाथि लगाइन्। भुन्टीले भने आफूमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन्, मैले त्यसरी भूमिकामाथि दुर्व्यवहार गराउनको लागि मान्छे खटाएको होइन, यसमा मेरो कुनै पनि हात छैन भन्दै भुन्टीले आफू निर्दोष रहेको कुरा पटक पटक गरिरहँदा पनि भुन्टीको कुरा कसैले पत्याउँदैन। ओ साथीहरू, भुन्टीले यसरी आफू निर्दोष छु भनेर धेरै पटक भनिरखिन्, तर भुन्टीको कुरा पत्याउने कोही पनि भएन। न त भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीको कुरा पत्याए, न त घर परिवारका अन्य सदस्यले नै। धन्न यही समयमा सुकुमायाको सहर आउने काम पर्छ। सहरमा फिल्म खेल्ने अवसर पाइसकेपछि सुकुमाया फिल्म खेल्नको लागि भनेर सहर आएकी थिइन्। अनि सहर आउने बित्तिकै सुकुमायाले आफ्नी मितिनी भुन्टीमाथि लागेका झुटा आरोपहरूको विषयमा सबै कुरा थाहा पाउँछिन्। यसरी भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा सुकुमायाले प्रमाणित गरिदिन्छन्। टेलिकममा नै गएर कल रेकर्डिङहरू अनि त्यस पछाडि भूमिकामाथि दुर्व्यवहार गर्ने केटा सबैलाई पक्रेर घरमा ल्याइसकेपछि भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित हुन्छ। यता सबै भुन्टीमाथि आरोप लगाउने भूमिका अनि भूपेन्द्रका दुश्मनहरू मिलेका रहेछन् अनि उनीहरूले भुन्टीलाई फसाएर भूपेन्द्रको बिजनेस घाटामा पार्नको लागि यो सबै योजनाहरू बनाएका रहेछन् भन्ने कुरा पनि सबै प्रमाणित हुन्छ। यसरी भुन्टी निर्दोष साबित हुन्छन्। जब भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा प्रमाणित हुन्छ तब भने भूपेन्द्र अनि भीम दुवैजनाले भने भुन्टीसँग माफी माग्छन् अनि भुन्टीले माफ पनि गरिदिन्छन्। तर यता भूमिकाको रिस र घमण्डले भने भूमिकाले माफी नै मागेकी थिइन। भूमिकाले त आफ्नी भाउजू भुन्टीसँग रिसाउँदै मैले योसँग माफी नभएर यसले चाहिँ मसँग माफी माग्नुपर्छ, यसले मलाई यति धेरै पटक कुटेकी छ भन्दै त्यहाँनिर भने यसरी भूमिकाले आफ्नी भाउजूसँग यस्तो कुराहरू गरिरहेकी थिए, तर अन्तिममा आएर आफ्नो रिस र घमण्डको केही पनि काम नै लाग्दैन। ओ साथीहरू, भुन्टी सिरियलको गत हप्ता आएको भागमा भूमिकाले जति नै आफ्नो रिस र घमण्ड देखाए तापनि आफ्नी भाउजूसँग माफी माग्नु नै पर्छ। ओ साथीहरू, यता भूमिका भने आफ्नो दाईलाई मात्र भनेर गाउँ जाने कोसिस गर्दै थिए। भूपेन्द्रलाई भन्दैन भने भूमिका गाउँ जाने कोसिस गरिरहेको बेलामा नै भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई गाउँ जाँदै गरेको देख्छन्। यसरी भूमिकालाई गाउँ जाँदै गरेको देखिसकेपछि भूमिकालाई घरभित्र बोलाउँछन् अनि त गाउँ जानु अगाडि भाउजूसँग माफी माग, अनि विगतमा जसरी तिमीहरूको दुईको सम्बन्ध राम्रो थियो त्यसरी नै भाउजूसँग माफी मागेर भाउजूसँग आफ्नो सम्बन्ध राम्रो बना, अनि मात्र त गाउँ जान्छेस्, नत्र भने त गाउँ जान पाउँदिनस् भनेर भूपेन्द्रले भन्छन्। भूपेन्द्रले यत्रो भन्दा पनि भूमिकाले भने आफ्नी भाउजू भुन्टीसँग माफी नै माग्दिन। ओ साथीहरू, दाइले यति धेरै पटक सम्झाइ बुझाइ गरेका थिए अनि यत्रो भनेका थिए, तर पनि भूमिकाले आफ्नी भाउजू भुन्टीसँग माफी माग्दिन। त्यस पछाडि त्यहाँ तिनैजना दाजुहरू आउँछन् अनि यदि तैँले भाउजूसँग माफी मागेर आफ्नो सम्बन्ध पहिला जसरी नै राम्रो बनाइनस् भने अब हामी त तँलाई कहिले पनि कुनै सहयोग गर्दैनौ अनि पछि तेरो लागि कुनै पनि काम लाग्दैनौ भन्दै तिनैजना दाईहरूले थर्काइसकेपछि भूमिकाले पनि आफ्नी भाउजू भुन्टीसँग माफी माग्छिन्। यसरी अन्तिममा सत्यको नै जित हुन्छ। भूमिकाले देखाएको रिस र घमण्डको केही पनि काम लागेन भन्ने कुरा त हामी देख्न सक्छौँ नै। भुन्टी सिरियलको अर्कोतिर भूमिका गाउँ पुगेको कुरा त हामीलाई थाहा छँदैछ। भूमिका अहिले गाउँ पुगेकी छे अनि गाउँलेहरूले अहिले भने भूमिकालाई देख्दै गिज्याउने, भूमिकालाई देखेर हाँस्ने गर्न थालेका छन्, किनभने सबैजना गाउँलेहरूले सत्य कुरा थाहा पाइसकेका छन्। भूमिकाको जीवनमा घटेको घटनादेखि भूमिकाले आफ्नी भाउजू भुन्टीलाई लगाएको आरोप, यो सबै कुरा गाउँलेहरूले थाहा पाइसकेपछि गाउँलेहरूले भूमिकालाई देख्दै हाँस्दै हिँड्न थाल्छन्। यता भूमिका रिसले आगो भइसकेकी थिए, त्यही भएर भूमिका रिसाउँदै आफ्नो घर पुग्छे अनि घर अगाडि गएर ढोकामा ब्याग फ्याँकिदिन्छे। भूमिकाका बुवाले यसरी भूमिका घर आउने बित्तिकै रिसाएर ब्याग फ्याँकेको देखेर रिसाउँदै भूमिका भए ठाउँमा जान्छन् अनि किन रिसाएर तैँले यसरी ब्याग फ्याँके कि, अलिक राम्रो व्यवहार गर्नु पर्दैन भन्दै भन्दा पनि भूमिका रिसाउँदै तपाईँ मलाई किन तलसम्म लिन नआउनु भएको, तपाईँले लिन आउनु भएको थियो भने मान्छेहरूले मेरो कुरा काट्नै सक्दैनथे, तपाईँ नआएको कारणले गर्दाखेरि म एक्लै आउनु पर्यो अनि त्यति धेरै मान्छेहरूले मेरो कुरा काटे भन्दै भूमिकाले त्यहाँनिर भने आफ्नो बुवालाई भन्छिन्। यता भूमिकाका बुवा उसै त भूमिकासँग रिसाइरहेका थिए, त्यसमाथि पनि भूमिकाले यस्तो कुरा गरेको देखेर अनि मान्छेहरूलाई कुरा राख्ने ठाउँ छोडिदिएपछि काट्दैनन् त, तैँ केटाहरूको सङ्गत गर्दै हिँड्छेस् अनि मान्छेहरूले कुरा त काटिहाल्छन् नि भन्दै भूमिकाका बुवाले पनि भूमिकालाई भन्छन्। यता अहिले भने भूमिकाले बुवाले यसरी गाउँ आउने बित्तिकै गाली गरेको कारणले गर्दाखेरि मलाई धेरै गाली नगर्नु, नत्र भने म घर छाडेर हिँड्छु भन्दै भूमिकाले भनेकी थिइन्। भूमिकाले यसरी घर छाडेर जान्छु भन्ने घुर्की लगाउँदा पनि भूमिकाका बुवालाई केही फरक नै पर्दैन, त घरमा बसेर मेरो बेइज्जत मात्र हुन्छ, घर छाडेर गइस् भने त मलाई झन् राम्रो भन्दै भूमिकाका बुवाले भन्छन्। यता बालकुमारी अनि भूमिकाको पनि त्यहाँनिर भेट हुन्छ। यता बालकुमारी अनि भूमिकाको भेट हुने बित्तिकै उनीहरूले भने त्यहाँनिर भुन्टीको जित भएको अनि आफ्नो हार भएको कुरा गर्न थाल्छन्। हामीले कहिले पनि भुन्टीलाई जित्न सकेनौँ, जहिले पनि त्यही भुन्टीको जित भयो। त्यो भुन्टीको जित भएकै कारणले गर्दाखेरि अहिले भने हामीले भुन्टीसँग बदला लिन सकेनौँ। मलाई त लागेको थियो त्यो भुन्टीले नै यो सब घटनाहरू घटाएकी हो अनि अब तिमीहरू मिलेर भुन्टीलाई जेल हाल्छौ जस्तो मलाई लागेको थियो, तर भुन्टी त अहिले जेलबाट छुटिसकी। त्यसमाथि पनि त्यो सुकुमाया आएर सम्पूर्ण सत्य कुराहरू प्रमाणित गरिदिइसकेपछि त उल्टै मेरै गल्ती देखियो भन्दै भूमिकाले पनि भन्छिन्। त्यहाँनिर अहिले भने दुवैजना आमा छोरी बालकुमारी अनि भूमिकाले अहिले फेरि पनि भुन्टीलाई फसाउनु पर्छ, त्यसले कति दिनसम्म चाहिँ जित्ती रहेछ, फेरि पनि हामीले केही न केही योजना बनाएर त्यो भुन्टीलाई भने घरदेखि निकाल्नुपर्छ भन्दै त्यहाँनिर भने बालकुमारी अनि भूमिकाले कुरा गरेको पनि हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। यसरी अहिले पनि बालकुमारी अनि भूमिका भुन्टीलाई फसाउने नयाँ षड्यन्त्र रच्दैछन्। यिनीहरू दुई अझै पनि सुध्रन सकेका छैनन् भन्ने कुरा हामीले देख्न सक्छौँ। भुन्टीको जीवनमा आएका दुःख अनि पीडाहरूको कारण नै बालकुमारी अनि भूमिका हुन्। हो साथीहरू, बालकुमारी अनि भूमिकाले भुन्टीलाई कतिसम्म दुःख दिएका छन् भन्ने कुरा त हामीले पहिलादेखि नै थाहा पाउँदै आइरहेका हौँ। जब भूपेन्द्रले आफूभन्दा आर्थिक अवस्था कमजोर भएको केटीसँग बिहे गरे तब भने अनि भूमिका दुवैजना मिलेर भुन्टीलाई धेरै हेपे। बिहे गरेर आएको केही समयमा नै उनीहरूले भुन्टीलाई धेरै काम अराउँथे अनि सासानो गल्ती देखियो भने पनि भुन्टीलाई हेपेर बोल्ने अनि दुःख दिने गर्थे। यही क्रममा बिहे गरेर आइसकेपछि भुन्टीले पढ्नको लागि स्कुल जाने रहर गरिन्। त्यही भएर भुन्टीको रहर पुरा गर्नको लागि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने स्कुलमा भर्ना गरिदिन्छन्। यसरी स्कुलमा भर्ना गरिदिइसके भुन्टीको पढ्ने सपना पुरा हुने थियो, तर बालकुमारीलाई भने बिहे गरेर आइसकेको मान्छे पढ्नको लागि स्कुल गएको कुरा पटक्कै मन पर्दैन। त्यही भएर बालकुमारीकै कारणले गर्दाखेरि भुन्टीले राम्रोसँग पढ्न समेत पाउँदिनन्। त्यति मात्र नभएर बालकुमारी अनि भूमिका मिलेर भुन्टीलाई यति धेरै दुःख दिएका छन् कि हामीले कुरा गर्न नै छाड्यौँ। जब भुन्टी गर्भवती भएकी थिइन् तब भने बालकुमारी अनि भूमिका दुवैजना मिलेर भुन्टीको पेटभित्र भएको बच्चालाई मारे। ओ साथीहरू, उनीहरूको योजना त भुन्टीलाई नै मार्ने थियो, तर यसरी उनीहरूले कैयौँ पटक षड्यन्त्र रचेर भुन्टीलाई फसाइसकेपछि भुन्टीको पेटभित्र भएको बच्चाको पनि मृत्यु हुन्छ। त्यति मात्र नभएर भूमिका आफ्नै गल्तीका कारणले गर्दाखेरि उमाथि दुर्व्यवहार भएको थियो, तर भूमिकाले यसको आरोप पनि आफ्नै भाउजू भुन्टीमाथि लगाई। यसरी भुन्टीलाई दुःख दिने भनेको नै बालकुमारी अनि भूमिका हुन्। यिनीहरूले भुन्टीलाई कयौँ पटक यति धेरै दुःख दिइरहेका छन् कि भुन्टीले कहिले पनि आफ्नो जीवनमा सुख भने पाएकी नै छैनन्। अहिले फेरि पनि यिनीहरू भुन्टीसँग पराजित भइसकेपछि फेरि पनि हामीले भुन्टीलाई फसाउनुपर्छ भन्ने योजना बनाउन थालिसकेका छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रको विषयमा कुरा गर्दा भूपेन्द्रका जेठा दाई र भूपेन्द्र अहिले भने एकअर्कासँग धेरै रिसाइरहेका छन्। वास्तवमा भूपेन्द्रका जेठा दाई भूपेन्द्रसँग धेरै रिसाइरहेका हुन्। भूपेन्द्रको जेठो दाई आफ्नो सम्पूर्ण परिवारसँगै विदेशमा नै बसोबास गर्दै आउँथे, तर अहिले भने सधैँको लागि नेपाल बस्ने भनेर उनी नेपालमा नै आएका छन्। अब सधैँको लागि नेपाल बस्ने भनिसकेपछि त नेपाल आइसकेपछि आफ्नो छुट्टै व्यापार अनि बिजनेस सुरु गर्नुपर्छ। त्यही भएर तपाईँले चाँडोभन्दा चाँडो आफ्नो भाइ भूपेन्द्रसँग आफ्नो पैसाको विषयमा कुरा गर्नु भन्दै भुवनकी श्रीमती श्रेयाले भनेकी थिइन्। यता भूपेन्द्रको आफ्नै जीवनमा समस्याहरू धेरै थियो। आफ्नो श्रीमती भुन्टीमाथि यति धेरै आरोपहरू लागेको थियो। यही कारणले गर्दाखेरि भने भूपेन्द्रका जेठा दाइले अहिले नै मैले भूपेन्द्रसँग पैसाको विषयमा कुरा गर्नु ठिक हुँदैन भन्ने सम्झेर एक भूपेन्द्रको जीवनमा सम्पूर्ण कुराहरू सामान्य भइसकेपछि अनि भुन्टीमाथि लागेका सम्पूर्ण आरोपहरू झुटा हुन् भन्ने कुरा थाहा पाइसकेपछि मात्र अहिले भने भूपेन्द्रका जेठा दाइले भूपेन्द्रसँग आफ्नो पैसा अनि बिजनेसको विषयमा कुरा गरेका छन्। हो साथीहरू, सहरमा भूपेन्द्रले आफ्नो व्यापार र बिजनेस चलाएका छन् अनि घर पनि बनाएका छन्, तर यो सम्पूर्ण पैसा भने भूपेन्द्रले आफ्नो जेठो दाइसँग सापटी लिएका हुन्छन्। हो साथीहरू, भूपेन्द्रको जेठो दाइसँग भूपेन्द्रले सापटी लिएर यो व्यापार अनि बिजनेस सुरु गरेका थिए, तर अहिले भने दाइको पैसा डुबिसकेको छ। भूपेन्द्रका जेठा दाइले विदेशमा गएर दुःख गरेर कमाएको करिब 10 करोड जति पैसा भूपेन्द्रलाई आफ्नो व्यापारमा लगानी गर्नको लागि दिएका थिए। भूपेन्द्रले आफ्नो व्यापारमा त्यत्रो पैसा लगानी त गर्छन्, तर फाइदा भने उठाउन नै सक्दैनन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले चलाएको बिजनेस पुरै घाटामा गएको हो अनि यो कुरा भने अहिले भूपेन्द्रका जेठा दाइलाई मन परेको छैन। वास्तवमा उनले पनि त दुःख गरेर त्यत्रो पैसा कमाएका थिए अनि सम्पूर्ण पैसाहरू डुबिसकेपछि उनलाई कहाँ मन पर्थ्यो र। भूपेन्द्रले भने आफ्नो जेठो दाइलाई धेरै नै सम्झाइ बुझाइ गर्ने कोसिस गर्छन्। अब मैले भने व्यापारमा घाटा खान्छु, तपाईँले दिएको पैसा डुबाउँछु भनेर व्यापार र बिजनेस सुरु गरेको त होइन, तर मैले चलाउँदा चलाउँदै बिजनेस घाटामा गयो। कहिले आफूसँगै बस्ने, आफूसँगै मिलेर व्यापार गर्ने बिजनेस पार्टनरहरूले धोका दिए त कहिले म आफै बिरामी पनि परेँ। यही कारणले गर्दाखेरि व्यापार अनि बिजनेस घाटामा गएको हो भनेर भूपेन्द्रले आफ्नो जेठो दाइलाई सम्झाइ बुझाइ गरेको थिए भने यता भूपेन्द्रका जेठा दाई अझै पनि धेरै रिसाइरहेका छन्। भूपेन्द्रको बिजनेस यसरी घाटामा जानुमा अरू कसैको नभएर भूपेन्द्रका दुश्मनहरूको नै हात छ। ओ साथीहरू, भूपेन्द्रका त्यही दुश्मनहरू जसले भूपेन्द्रको जीवनमा धेरै नराम्रो घटनाहरू घटाए, भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रलाई धेरै समस्यामा पार्ने काम गरे। यही कारणले भूपेन्द्रको बिजनेस घाटामा गएको हो। कहिले भूपेन्द्रको पछाडि केटीहरू लगाउँथे त कहिले भूपेन्द्रको पछाडि ठुलो हर्न भएको आवाजको गाडी लगाउँथे। यही कारणले गर्दाखेरि भूपेन्द्रले राम्रोसँग आफ्नो व्यापार अनि बिजनेसमा ध्यान दिन पनि सकेनन्। अनि यो पटक त सम्पूर्ण कुराहरू भूपेन्द्रका जेठा दाइले पनि थाहा पाइसकेका छन्। जेठा दाइले आफूले दुःख गरेर कमाएको करिब 10 करोड रुपियाँ भने भूपेन्द्रलाई व्यापार अनि बिजनेसमा विश्वास गरेर हालिदिएका थिए। तर अहिले भने आफूलाई त्यो पैसा आवश्यकता पर्दा भूपेन्द्रसँग कुनै पनि पैसा हुँदैन। यता भूपेन्द्र जब आराम गर्नको लागि भनेर आफ्नो घर गएका थिए, घर जानु अगाडि भूपेन्द्रले भीमलाई बोलाएर दाइलाई राम्रोसँग सम्झाइ बुझाइ गर भनेर गएका थिए। भीमले भने आफ्नो जेठो दाइ भुवनलाई सम्झाइ बुझाइ गर्नुको सट्टा उल्टै भूपेन्द्रको विरुद्धमा कुरा लगाएर भड्काउन थाल्छ। यसरी अहिले भने भीम आफ्नै दुईजना दाजुहरूको झगडा पार्दिन खोजिरहेको छ। भीम आफ्नो जेठो दाजु भए ठाउँमा गएर तपाईँले उबेला भूपेन्द्रको मात्र विश्वास गर्नुभयो अनि निकै नै ठुलो गल्ती गर्नुभयो। तपाईँले भूपेन्द्रलाई मात्र त्यति धेरै विश्वास गरेर 10 करोड रुपियाँ दिन हुँदैन थियो। तपाईँलाई लागेको थियो होला दाइले त्यो 10 करोड रुपियाँ 20 करोड 25 करोड पुर्याउँछन् जस्तो लागेको थियो होला, तर दाइसँग त अहिले 25 लाख होइन 25,000 समेत छैन। उता व्यापार अनि बिजनेसमा उस्तै डामाडोल छ, नयाँ सामान हाल्नको लागि पैसा चाहिन्छ, तर भूपेन्द्र दाइसँग पैसा नै छैन। यही कारणले गर्दाखेरि दाइ अहिले एकदमै ठुलो समस्यामा फसिरहेका छन्। यता भीमले भने आफ्नो जेठो दाइलाई सम्झाउँदै दाइले आफ्नै गल्तीका कारणले गर्दाखेरि यो बिजनेस घाटामा गएको हो। दाइले भने आफ्नो व्यापार अनि बिजनेसमा राम्रोसँग ध्यान दिएनन् अनि कतिपय समय खेल्न अनि रमाइलो गर्नमा बिताए। आफ्नो अफिसको सम्पूर्ण जिम्मा दाई भने स्टाफहरूलाई छाडेर जान्थे। लामो समय दाई भने केटीहरूको पछि लागे। त्यति मात्र नभएर भाउजूलाई फकाउन भनेर 2-4 महिना दाई भने गाउँमा नै गएर बसे। यही कारणले गर्दाखेरि दाईले चलाएको यो व्यापार अनि बिजनेस घाटामा गएको हो। यदि दाईले राम्ररी मजाले चलाएका थिए भने पक्कै फाइदा लिन्थे। यसो भन्दै भीमले भने भूपेन्द्रको विरुद्धमा कुरा लगाएर आफ्ना जेठा दाईलाई भड्काउने काम गरिरहेका छन्। उसै त दाई रिसाइरहेका थिए, त्यसमाथि पनि भाइको यस्तो कुरा सुनेर दाई पक्कै पनि भड्केका छन्। यता भीमले अझै कुरा गर्दै उबेला तपाईँले भूपेन्द्रलाई त्यत्रो विश्वास गर्न हुँदैन थियो, दाईलाई मात्र विश्वास गर्नुभयो अनि मलाई भने कुनै पैसा दिनु भएन। यदि त्यो बेला तपाईँले मलाई पनि 2-4 करोड दिएर मलाई पनि लगानी गरिदिनु भएको थियो भने दाईले त त्यो पैसा डुबाए डुबाए पक्कै मैले डुबाउँदिन थिएँ। अहिले भूपेन्द्रको बिजनेसमा जे जति बचेको छ त्यो पनि मेरो कारणले गर्दा मात्र बचेको। दाई त्यसरी अल्मलेर सम्पूर्ण जिम्मा स्टाफलाई दिइसकेपछि म यहाँ आएर मैले सहयोग गरेको हो, मैले नै व्यापार र बिजनेस चलाएको हो अनि मात्र जे जति अहिले बाँचेको छ त्यो पनि मेरै कारणले गर्दा बाँचेको हो। यदि सम्पूर्ण जिम्मा दाईको थियो भने दाईले त उहिले पसल बन्द गर्नुपर्ने अवस्था आइसकेको थियो भन्दै भीमले भने यसरी आफ्नो कुराहरू गर्छन्। वास्तवमा विगतमा भीम भने आफ्नै व्यापार अनि बिजनेस सुरु गर्न चाहन्थे, तर पैसाको अभावका कारणले गर्दाखेरि भीमले त्यो व्यापार र बिजनेस सुरु गर्न नै पाउँदैनन्। बुवासँग अनि दाइसँग पैसा माग्दा भीमले कतैबाट पनि पैसा नपाइसकेपछि भीम रिसले आगो भएका थिए अनि अहिले त्यसैको बदला लिनको लागि अनि दुईजना दाजुहरूको झगडा पारिदिनको लागि भीमले यसो गरिरहेका छन्। दुईजना दाजुहरूको झगडा होस् भनेर भीमले यसरी अहिले भने भूपेन्द्रको विरुद्धमा कुरा लगाउँदै हिँडिरहेका छन्। भुन्टी सिरियलको अर्कोतिर पूर्णिमा अनि टोकलेको विषयमा कुरा गर्दा उनीहरूको सम्बन्ध अहिले भने राम्रो हुन सकेको छैन। अर्कोतिर पूर्णिमाकी कान्छी आमा घर छाडेर गइसकेकी छिन्। ओ साथीहरू, पूर्णिमा अनि टोकले मिलेर पूर्णिमाको बुवा एक्लै भए भनेर मन्दिरमा एकजना आमालाई लिएर आफ्नो बुवाको विवाह गरिदिएका थिए। तर अहिले भने पूर्णिमा रिसले झन् धेरै रिसाहा अनि घमण्डी हुँदै गइन्। आफ्नो बुवाको सम्पत्तिमा अन्धो भएर धेरै घमण्डी भएकै कारणले गर्दाखेरि पूर्णिमा अनि पूर्णिमाकी कान्छी आमाको झगडा पर्छ। वास्तवमा पूर्णिमाकी कान्छी आमालाई पूर्णिमाको चिन्ता थियो। पूर्णिमाले यसरी आफ्नो श्रीमानलाई छाडेका कारणले गर्दाखेरि अनि नराम्रो भनेका कारणले गर्दाखेरि बिस्तारै पूर्णिमाको घरबार बिग्रदैछ भन्ने चिन्ता पूर्णिमाकी कान्छी आमालाई थियो। त्यही भएर पूर्णिमाकी कान्छी आमाले त पूर्णिमालाई सम्झाइ बुझाइ गर्ने कोसिस गरेकी थिइन्, तर अहिले भने पूर्णिमाले सम्झाइ बुझाइ गर्दा पूर्णिमाले केही पनि कुरा नसुनिकन उल्टै आफ्नी आमासँग झगडा गर्न थाल्छिन्। यही कारणले गर्दाखेरि पूर्णिमाकी कान्छी आमा अहिले भने हस्पिटलमा गएर बसेको कुरा हामीले देख्न सक्छौँ। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ आउने भागमा के हुन सक्ला भनेर। भुन्टी सिरियलको गत हप्ता आएको भागको अन्तिममा भने हामीले सुकुमायाले त्यही केटीलाई भेटेकी थिइन् जुन केटी फिल्म खेल्नको लागि तयार भएकी थिए। डिरेक्टर अनि प्रड्युसरले भनेको म सबै कुरा मान्छु, जसरी पनि फिल्म खेलेर हिरोनी बन्ने हो भन्दै त्यो केटी फिल्मको अडिसन दिन आएकी थिए। त्यहाँ थुप्रै केटीहरू पनि आएका थिए, तर सुकुमायाले सबैजनालाई सम्झाइ बुझाइ गरेर घरतिर फिर्काइदिन्छन्।
फिल्म बनाउने बहानामा यो डिरेक्टर अनि प्रड्युसरले तिमीहरूप्रति नराम्रो नजर लगाइरहेको छ, त्यही भएर तिमीहरू फिल्म नखेल भन्दै सुकुमायाले सम्झाइ बुझाइ गरेकी थिइन्। तर त्यहाँमध्ये एकजना केटी फिल्म खेल्न तयार भएकी थिए अनि उक्त केटी भने अहिले सुकुमायाको श्रीमान ओखलेसँग आएर ठोकेकी छिन्। त्यो केटीको हातभरि जिउभरि घाउै घाउ हुन्छ। पक्कै पनि फिल्म खेल्ने बहाना पारेर फिल्म बनाउने ती डिरेक्टर अनि प्रड्युसरले उक्त केटीप्रति नराम्रो नजर लगाएर पक्कै दुर्व्यवहार गरेका हुन सक्छन्। त्यही भएर सुकुमायाले पक्कै पनि अब भने फिल्म बनाउने भनेका ती डिरेक्टर अनि प्रड्युसरलाई सजाय दिन्छन् होला। अर्कोतिर भूपेन्द्रसँग अहिले पैसाको अभाव भएका कारणले गर्दाखेरि आफ्नो दाइको पैसा तिर्नको लागि भूपेन्द्रसँग कुनै पनि पैसा छैन। यही कारणले गर्दाखेरि अहिले भने भूपेन्द्र अनि भूपेन्द्रको दाइको एकदमै ठुलो झगडा पर्न सक्छ। भूपेन्द्रको दाइको श्रीमती श्रेयाले भने जसरीसँग पनि भए पनि भाइको पैसा फिर्ता माग्नु भनेर भनिरहेकी थिइन्। दाइलाई पनि आफ्नो पैसा फिर्ता चाहेको छ। त्यही भएर अब पक्कै पनि भूपेन्द्र अनि भूपेन्द्रको जेठो दाइको पैसाको कुरालाई लिएर एकदमै ठुलो झगडा पर्न सक्छ। साथीहरू, तपाईहरूलाई भुन्टी सिरियलको नयाँ भाग कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।